आएपछि रोटी खानुपर्छ अलिअलि।
है, हामी त त्यस्तो चल्दैन बा।
यो माटिएको जादु हो क्या।
ए साथीहरू, गुरुङ गाउँहरूमा यस्तो खालको बाटो हुने गर्छ। प्रायः यसो यहाँ ढुङ्गेली घरहरू देख्न सक्नुहुन्छ। ढुङ्गेली घरहरू गुरुङ जातिहरूको एउटा विशेषता नै हो। ओ दुईटा चिया दिनुभयो नि आन्टी, किन हो यो?
धुरी चाहिँ यहाँ चाहिँ अहिले उता विकट टोल र यहाँ गरेर त्यो 55-56 धुरी होला के अरे जन
हजुर, अझ बाहुल्यताको हिसाबले भन्ने हो भने गुरुङ जातिहरूको बाहुल्यता छ।
छ।
यसै गरी यस ठुलास्वारा गाउँमा हामी शैक्षिक स्थान विद्यालय पनि देख्न सक्छौँ। यहाँका साथीहरू, यो थाम भन्ने ठाउँमा हेर्नु त धेरै घरहरू खाली खाली छन्। अब सुख भयो, धेरै पैसा भयो, गुरुङ जाति लाउरे है, सुख खोज्न सबै पोखरा भ्यालीतिर भागे। हामी मकै बारीमा छौँ, मजाको हावा पनि चलिराखेको छ।
म यहाँ सन्चो छैन।
बिरामी हुनुहुन्छ आमा? नबनाउँदै हुनुहुन्छ आमा?
ए रोटी हो रोटी।
ए, अब खाजा खाने बेला पनि भयो। यस्तो झुकिएछौँ आमा,
ए बाटो छ त्यो त बेसी राम्रो बाटो छ।
यो अलि सिडी सिडीको बाटो शीतल खाँदै बस्नु भएको।
शीतल खाँदै बसेको।
जे होस्, गाउँघरको बसाइ आफैमा रमाइलो
कोही पोखराबाट आएको, कोही हावा तान्न आएको।
है। यसरी सिडी सिडीको बाटो हुँदै तल झरिरहेका छौँ। सबैमा नमस्कार। यो मेरो भिडियो ब्लगमा यतिखेर साथीहरू म पोखरा काउखोला बस पार्कमा छु। म मादी गाउँपालिका 5 ठुलस्वारादेखि लङ्काथर गुरुङ गाउँको घुमघाममा जाँदैछु। त्यहाँका वस्तुस्थिति हजुरहरूलाई भिडियोमा सविस्तार गर्नेछु। यतिखेर म बसको यात्रा गर्दैछु। साथीहरू, यतिखेर हामी चितेपानीमा झरिसकेका छौँ। यो चितेपानीबाट हामी माथि हुँदै ठुलस्वारा गुरुङ गाउँ जानेछौँ। यहाँ वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, रमाइलो छ। आउँदा आउँदै हामी यहाँ गुरुङ दाजुको घरमा पनि आइसकेको छौँ। दाजु बसे है।
हजुर, बस्नु ल, चकटी देऊ न भाइलाई।
होइन, ठिकै छ, ठिकै छ, आफ्नै घर दैलो जस्तो त हो।
हजुर हजुर,
अनि के छ त नि दाजु खबर खाबर?
ठिकै छ भन्नु पर्यो भाइ। अब धेरै दिनपछि आयो फेरि।
ल हुन्छ, ल दिदी नमस्कार। अनि दाजु, यहाँ म एउटा कुरा यहाँहरूबाट जानकारी लिन चाहन्छु, भिडियोमा हेरिराख्ने हाम्रा दर्शक साथीहरूको लागि। यो ठुलस्वारामा गुरुङ जातिहरूको जनसङ्ख्या भनौँ या घरधुरी कति छ दाजु यतातिर?
घर धुरी चाहिँ यहाँ चाहिँ अहिले उता विकट टोल र यहाँ गरेर त्यो 55-56 धुरी होला के अरे जन
हजुर हजुर, अझ बाहुल्यताको हिसाबले भन्ने हो भने गुरुङ जातिहरूको बाहुल्यता छ है।
छ। गुरुङ जातिहरूको त्यही 38-40 घर होला धुरी,
अनि हजुरहरूको समाज कार्य सबै यहीँ हुन्छ।
यहीँ हुन्छ जम्मा।
यहाँबाट बजारमा कतिको बसाइ सराइले जानुभएको छ कि कस्तो छ?
बसाइ सराई छैन यहाँबाट, धेरै छैन, त्यही 4-5 जना मात्रै होला, 4-5।
छैन, आफ्नै गाउँ आफै बनाऊ।
हजुर, यहाँको चाहिँ अब पोखरा अब नजिकै छ के अरे, अब भर्खरै जे भन्छ त्यही भर्खरै पोखरा जान्छु भने पनि पाइयो, टाढो पनि छैन, साधनको पनि सुविधा छ।
तर जे होस्।
त्यही भएर यहाँ चाहिँ बरु पोखरा जानुभन्दा बरु यहीँ जनसङ्ख्या यहीँ बढ्दो, यहीँ बसिरहेछ।
यो महानगरपालिका त होइन है, गाउँपालिका मादी
होइन, गाउँपालिका हो, मादी गाउँपालिका वार्ड नम्बर 5।
5 नम्बर। यो थामसम्म पनि 5 हो।
हजुर हजुर, थाम काउरे उतासम्म 5 पऱ्यो।
हजुर हजुर।
यो तल भैँसे
ए अनि हजुरहरूको वडा कार्यालयको हिसाबले कार्यालय कहाँ छ यहाँको?
वडा कार्यालय यहीँ देउरालीमै छ,
ए 5 नम्बरको।
5 नम्बरको यही देउराली।
ठिक छ दाजु, आइयो, भेटघाट हुन पाइयो, खुसी लाग्यो होइन।
हजुर, हुन्छ भाइ।
सधैँ गरौँला है त दाजु। ए साथीहरू, गुरुङ गाउँहरूमा यस्तो खालको बाटो हुने गर्छ। प्रायः यसो यहाँ ढुङ्गेली घरहरू देख्न सक्नुहुन्छ। ढुङ्गेली घरहरू गुरुङ जातिहरूको एउटा विशेषता नै हो। अनि सँगसँगै बाटाघाटा पनि यति मेहनत गरेर यस्तो खालको बनाउने गर्नुहुन्छ। मेहनती जातिको रूपमा गुरुङ जातिलाई लिन्छ। के ल्याउनु भयो?
म चिया ल्याइदिएको बाबु, चिया खानु।
ए ल ल, हाम्रो टीले चिया दिँदै हुनुहुन्छ, राख्नु टी।
अँ।
अब छोएर मेसो पाउनुपर्छ क्या नै आन्टी, आँखाले दुःख पाइयो। हाम्रो गुर्सेनी आन्टी हुन्, यो ठाउँमा आउँदा सधैँ माया मान्नुहुन्छ, हामीलाई पनि माया लाग्छ। ओहो, दुईवटा चिया दिनुभयो नि आन्टी, किन हो यो? ए एउटा उसलाई, ल ठिकै छ। साथीहरू, यो ठुलो सारामा सँगै यहाँ गुरुङ जातिहरूको समाजघर पनि देख्न सक्छौँ। समाजघरमा विशेष गरी सामाजिक कार्यका लागि बनाइने गरिन्छ। समाज कार्यमा एकजुट हुने ठाउँलाई नै समाजघर भनिन्छ। समाजघरमा गुरुङहरूको दुःख सुख अनि कुनै कार्यक्रम हुँदा वा मिटिङ बस्दाखेरि काम लाग्ने गर्छ। यो गुरुङ जातिहरूको समाजघर हो। त्यसै गरी यस ठुलास्वारा गाउँमा हामी शैक्षिक स्थान विद्यालय पनि देख्न सक्छौँ। यहाँका सानसाना भाइ बहिनीहरू, अझ भनौँ भने विद्यार्थीहरू प्रारम्भिक प्राथमिक स्तरको शिक्षा यापन गर्नको लागि यस स्थानमा विद्यालय रहेको छ। हरियाली वातावरणमा बसेको सुन्दर गुरुङ गाउँमा सबै थोकले सुविधा सम्पन्न रहेको छ। विद्यालय, खानेपानी, बिजुली, सञ्चार यति भएपछि मान्छेहरू किन अन्यन्त्र बसाइ सर्नु। साथीहरू, तपाईँहरूलाई विभिन्न गाउँहरू देखाइरहँदा, अझ भन्यो भने तमु समुदायहरूको गुरुङ गाउँ देखाइरहँदा म अहिले जुन स्थानमा छु यतिखेर म यो थाम भन्ने ठाउँमा छु, यो दोभानमा छु। यो सिँगै बाटो हुँदै हामी आयौँ, पारीको गाउँ ठुलस्वारा गाउँ घुमेर आयौँ। भिडियो फोकस गरिदिनु होला, त्यहाँको वस्तुस्थिति तपाईँहरूलाई देखाएँ। अहिले यही बाटो हुँदै आउँदा थाम भन्ने ठाउँमा आएको छु। यो बाटो माथि जाँदा थाम भन्ने गाउँ जान्छ, जहाँ गुरुङ जातिहरूको बाक्लो बाहुल्यता छ। अनि सँगै यो तलको बाटो यो लङ्काथर भन्ने ठाउँ जान्छ, त्यहाँ पनि गुरुङ जातिहरूको बस्ती छ। हामी यहाँको वस्तुस्थिति तपाईँहरूलाई देखाउनेछौँ, हाम्रै साथमा रहिदिनु होला। साथीहरू, यो थाम भन्ने ठाउँमा हेर्नु त धेरै घरहरू खाली खाली छन्। अब सुख भयो, धेरै पैसा भयो, गुरुङ जाति लाउरे है सुख खोज्न सबै पोखरा भ्यालीतिर भागे। गाउँहरू यति राम्रा राम्रा ढुङ्गेली घरहरू छोडेर तल बस्तीतिर जानुभएको छ। विरक्क लाग्छ, दुःख लाग्छ। पुर्खाहरूले होइन यति दुःख गरेर यत्रो ढुङ्गाका घरहरू मेहनत गरेर गाउँ बनाए। अहिलेका हामी रगत पाखुरा भएकाहरू, अब धनले मातिएकाहरू सबै बजारतिर छन्। अब गाउँ आफ्नो गाउँ आफै बनाउनु पर्ने हो, के गर्ने, यस्तै छ नेपालको अनि गाउँको हल्लीचल्ली। यसै गरी हामी थाम भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ बा आमाको घरमा बा आमा, आन्टी, दिदी, दाजु को को हुनुहुन्छ सबैलाई नमस्कार है।
नमस्कार।
अहिले हामी थाम भन्ने ठाउँमा छौँ।
मादी गाउँपालिका वडा नम्बर 5।
हो, मादी गाउँपालिका वडा नम्बर 5, थाम गुरुङ बस्ती, तमुहरूको बस्ती।
हो।
ल सन्चैमा ठिकै छ।
तमुहरूको बस्ती सन्चै म
गाउँघरतिर यसो 2-4 महिनामा आइरहन्छु, घुमफिर भेटघाटले कतिको खुसी लाग्छ आमा बा अङ्कलहरू?
खुसी लाउँछ नि।
खुसी लाग्छ नि बाबु। बाबा आएपछि रोटी खानुपर्छ अहिले।
ठिक धन्यवाद हो। अझ मतुवाली जातमा है बा, है हामी त त्यस्तो चल्दैन बा,
यो माटिएको जात हो क्या,
होइन मनकारी जात।
रौसी खाने मात्ने, त्यही भएर मतवाली भन्यो होला।
माट्ने हो हो क्या, माटिएको जात हो।
यस्तो पो चाँचो
यो रमाइलो यस मानेमा लाग्ने है गाउँ।
बाटो दुध दिन्छ फेरि।
अब बजारको धुलो धुवा गर्मी छिचोल्नको लागि कहिले कसो गाउँघरतिर आउँदा शीतलो पनि हुने, यहाँहरूसँगको घुमफिर पनि रमाइलो लाग्ने हो त नि।
मनकारी पनि यिनै हो, मात्ने पनि यिनै हो, बाटोमा सुत्ने पनि यिनै हो। भिसे।
ठिकै छ। यसरी आज यो थामतिरको घुमघाममा आउँदा यहाँका किसानीहरूले हेर्नुहोस् त मजाले मकै रोप्नु भएको रहेछ। यतिखेर हामी मकै बारीमा छौँ, मजाको हावा पनि चलिराखेको छ। यो सब अर्कोचोटि आउँदा मकै किनेर लिनु पर्ला यहाँहरूको सम्मान र मेहनतलाई कदर गर्नको लागि। हरियाली वातावरण, हामी अहिले थामकै बस्ती वरिपरि घुमिराखेका छौँ। अहिले अघि घर भेटिनु भयो, अहिले बारीमा आउनु भएको छ, मकै गोड्न हो कि के को लागि हो?
अहिले बाख्रा घाँस लिन आएको बाबु, बाख्रा
ए यो बुढेसकालमा पनि है बा,
त्यहाँनिर खोइ सुख पाइयो।
छोरा बुहारी बजार
अनि घरै छ त बिचरा अहिले त।
हो त नि, हातखुट्टा चल्छ है बा।
अहिले त चल्दैछ के अरे बाबु।
यो मकै बारी तपाईँहरू आफैले लगाउनु भएको बा?
हो
बुढेसकालमा पनि है यति बलियो।
बाबु खै क्या त खोइ गर्नु
गाउँघरमा बस्ने हाम्रा आमा बुवा जति बलिया कोही छैनन् बा।
यो बात अब त के सक्ने बाबु, सक्ने त भने बाध्यताले गर्नै पऱ्यो बाबु।
बजारतिरको त विषादी खानपिन। बा हजुरको शुभ नाम?
मेरो नाम तोकबहादुर हो,
टोकबहादुर गुरुङ।
तोकबहादुर गुरुङ।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 64 भयो, या के अरे 64 74।
हजुर हेर्नु साथीहरू, हाम्रो वृद्ध बुवा यसरी गाउँघरमा बसेर दुःख सुख झेलिराख्नु भएको छ।
बाबु 74।
अहिले पनि यो उमेरमा पनि घाँस पात दाउरा खेती किसानी गरिराख्नुहुन्छ। एकदमै मेहनती हुनुहुन्छ, सम्मान छ बा हजुरलाई होइन।
ल बाबु ल,
अब यो बेला हुन त छोरा बुहारीहरूको सुख खाने बेला हो क्यारे,
हो के अरे बाबु? हो बाबु हो।
यस्तै हो है। ल ठिक छ बा, आउँदै गरौँला है बा।
ल बाबु ल ल।
ल बस्नु होला, सम्झना रहोस् है बा। आमा सन्चैमा
म यहाँ सन्चो छैन।
बिरामी हुनुहुन्छ? ए बा कहाँ हुनुहुन्छ?
बा त सुतिरहेको छ, बा पनि सन्चो छैन।
ए बुढेसकाल लाग्यो है। अनि छोरा बुहारी
ए बजारतिर छ सबै,
बजारतिर?
कोही पनि छैन घरमा।
ए बुढा दुःख 12 छोरा 13 नाति, बुढा दुःख बुढाइमाथि
त्यही हो।
है। गाउँघरतिर कोही हुनुहुन्न है बा है आमा? अहिले
छैन गाउँतिर अब कोही पनि।
तिग्रा मिग्रा अनि गरी खाने रगत पाखुरा हुने जति सब बजार, जति दुःख गरे पनि बुढापाकाहरूले दुःखै गर्नुपर्ने। अनि बुढेसकालमा कोही साथमा नहुँदा है यस्तै हो। आमा नमस्ते।
हो म सन्चै म
म ठिकै छ। आइयो आमा घरतिर। माथि आमाहरू बिरामी हुनुहुँदो रहेछ,
बिरामी छ त नि।
लक्ष्मी आमा पनि माथि आमा पनि। आमा बस्न पाए हुन्थ्यो।
त्यो त पेडीतिर बस्छ, म यो हात खाली उता उता।
के त बनाउँदै हुनुहुन्छ आमा?
ए रोटी हो रोटी।
ए अब खाजा खाने बेला पनि भयो है। गाउँघरमा त यस्तो रोटीहरू होइन ढेँडोहरू खाइन्छ, बजारतिर त भइ नभएको त्यो विषादी जङ्क फुडहरू खाइ नै रोगको भारी।
हो त नि, हो त नि, हो त नि।
शीतलो छ आमा गाउँघर त, रमाइलो।
शीतलो छ।
साथीहरू, यहाँको जीवनशैली वस्तुस्थिति यहाँहरूलाई भिडियोमा सविस्तार गरिसकेपछि अब हामी लङ्काथर भन्ने गाउँमा जाँदैछौँ। त्यो पनि गुरुङ समुदायहरूको बस्ती भएको गाउँ हो। अनि त्यहाँको वस्तुस्थिति पनि भिडियोमा देखाउनेछौँ, हाम्रो साथमा रहनुहोला। हामी अब लङ्काथर भन्ने ठाउँमा जाँदैछौँ। नमस्कार।
ल ल भाग्यमानी ल।
ल सन्चै म ल गाउँघर घुमफिर गरेर आइयो।
सन्चै म।
अनि आमा हामी तल लङ्काथर जाउँ भनेको झुकिएछौँ आमा।
ए बाटो छ त्यो त बेसी राम्रो बाटो छ।
यो अलि सिटी सिटीको बाटो, यहाँ तल एउटा पानी इनार पनि आउँछ है आमा।
राम्रो छ बाटो, मान्छे नि थुप्रै छ त्यहाँ, भेट छ साक्षात
हजुर, त्यहाँदेखि यसो माथि ठडिने कि तल ठडिने आमा?
माथि ठडिने।
माथि ठडिने मन्दिरतिर।
मन्दिरतिर।
अनि एउटा त बाटो हुँदै समाज घरबाट पनि जान्थ्यो नि, त्यो बाटो कहाँनिर हो?
त्यो उता छोड्यो, उता हो त्यो,
उता छोड्यो त्यो बाटो।
उता छोरो।
उता छोड्यो। फेरि यहाँ लङ्गथरतिर पनि छ।
किन हो हल्लाउने, बन्द नगर।
त्यस्तो बाटो लङ्गथरतिर पनि छ मन्दिर, समाज घर छ।
ए ल ल हुन्छ। साथीहरू, यतिखेर हामी लङ्काथर भन्ने ठाउँमा आइसकेका छौँ, लङ्काथर गाउँमा आइसकेका छौँ। यहाँ वरिपरिको यो देखिएको गाउँ हो लङ्काथर। यहाँको वस्तुस्थिति पनि तपाईँहरूलाई देखाउनेछु, हेरिरहनुहोला, हाम्रै साथमा रहनुहोला। गाउँघरका दृश्यहरू हेर्दा आफैमा पनि रमाइला हुन्छन्, सम्झनादायक पनि हुन्छ। घुम्ने हामीहरूलाई अनि हजुरहरूलाई घरमै बसी बसी यहाँका दृश्यहरू देखाइरहेको छु। गुर्सेनी आमाहरू हुनुहुन्छ। आमा सबैलाई नमस्कार।
नमस्कार।
यो छारी खाँदै बस्नुभएको, शीतल खाँदै बस्नुभएको, जे होस् गाउँघरको बसाइ आफैमा रमाइलो
शीतल खाँदै बसेको। कोही पोखराबाट आएको, कोही हावा ताप्न आएको, यहीँ आएर शीतल ताप एकछिन शीतल तापेर जाऊँ भनेर बसेको के अरे।
है। हजुर, सबै दौतरीहरू।
हजुर।
अहिले त गाउँघरमा हाम्रा रगत पाखुरा तिग्रा मिग्रा हुने छैनन्, सबै बुढापाकाले घर भरिएको छ है। छोरा बुहारी सबै बजारमा,
बुढाबुढी मात्रै गाउँमा, बुढाबुढी मात्रै।
तातो पानी दिएर सारा दिने पनि छैनन्। 12 छोरा 13 नाति, बुढाबुढीको दुःख बुढाबुढीमाथि।
काँधैमाथि।
ए अलि दुःख लाग्छ कि नै आमा? दुःख यो अब बुढेसकालमा जब तडाले शरीरले नधान्दा सारा दिने कोही भएन भने दुःख लाग्छ होला नि है। के हार्ने,
नहेर्दाखेरि त दुःखै लाग्छ नि, हेरेपछि बल्ल रहेछ छोरोबारी।
साथीहरू, गाउँहरू घुम्दा घुम्दै हामी यो लङ्काथरको अन्तिम भागमा आइसकेका छौँ। अब यहाँबाट गाउँ सकियो। यसरी सिँढी सिँढीको बाटो हुँदै तल झरिरहेका छौँ। अब हामी तल रोडमा निस्किँदैछौँ। यसरी नै साथीहरू, कास्की जिल्लाको मादी गाउँपालिका ५ ठुलास्वारासँगै लङ्काथरको गुरुङ गाउँको घुमफिर रमाइलोसँग सम्पन्न भयो। हामीलाई साथ दिनुभएकोमा तपाईँ समस्तलाई